नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
शुक्रबार काठमाडौँ महानगरपालिकाको 29औं बोर्ड बैठक सम्पन्न भएको छ। बैठकले नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत छिमेकी नगरपालिकाहरूलाई जनही 1-1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गर्यो। महानगरले छिमेकी नगरलाई समृद्ध बनाउने नीति अनुरूप नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत 9वटा नगरलाई रकम उपलब्ध गराउने भएको हो। सो रकम काठमाडौँ जिल्लाका नगरपालिकाहरूको हरियाली प्रवर्धन, पार्क निर्माण र सार्वजनिक जग्गा संरक्षण कार्यका लागि लगानी गरिनेछ। यसै कार्यक्रम अन्तर्गत गत असार 20 गते टोखा नगरलाई बौडेश्वर महादेव क्षेत्रमा बाल उद्यान निर्माणका लागि 1 करोड रुपैयाँ प्रदान गरिसकिएको छ। त्यस्तै बैठकले अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुमोदन गरेको छ। बैठकले पर्यटन वर्ष 2020लाई सफल बनाउन सम्पदा समितिका संयोजक एवं वडा नम्बर 18 का अध्यक्ष नुछेकाजी महर्जनको संयोजकत्वमा 17 सदस्यीय समिति गठन गरेको छ। समितिका सदस्यहरूमा वडाध्यक्षहरू शशिलाल श्रेष्ठ, राजेन्द्र मानन्धर, कुश ढकाल, बालकृष्ण श्रेष्ठ, दिपेन्द्र लामा, ईश्वरमान डंगोल, दिनेश डंगोल, रामकृष्ण श्रेष्ठ, चिनिकाजी महर्जन, ख्याम तिवारी, शोभा सापकोटा, शुद्धकुमार डंगोल र कार्यपालिका सदस्यहरू रमिता कमल स्थापित, लक्ष्मी श्रेष्ठ र हिरादेवी पोखरेल हुनुहुन्छ। समितिको सदस्य सचिवमा सम्पदा तथा पर्यटन विभागका विभागीय प्रमुख रहने व्यवस्था गरिएको छ। त्यस्तै भवन निर्माण मापदण्ड पुनरावलोकन गर्न महानगरका प्रवक्ता ईश्वरमान डंगोलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। समितिको सदस्यहरूमा वडा अध्यक्षहरू मुकुन्द रिजाल, शशिलाल श्रेष्ठ, मोहन विष्ट र चिनियामान बज्राचार्य हुनुहुन्छ। तीनकुने पार्क निर्माणका लागि मुआब्जा उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले शहरी सुरक्षाका लागि सीसी क्यामेरा जडान गर्न नेपाल प्रहरीसँग सहकार्य गर्ने र यसका लागि प्रहरीलाई 3 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। आउँदो फागुन 1 गते काठमाडौँमा शुभारम्भ हुने प्रधानमन्त्री रोजगार कार्यक्रम आयोजनाका लागि सरकारवाला निकायसँग सहकार्य गर्ने निर्णय समेत महानगरको बोर्ड बैठकले गरेको छ।
काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा सुरु भएको पिक एन्ड ड्रप कार्यक्रम प्रभावकारी बन्दै गएको छ। महानगरपालिकाले रत्नपार्क, भद्रकाली, सुन्धारा, जमल क्षेत्रलाई लक्षित गरी गत पुस 1 गतेदेखि लागू गरेको पिक एन्ड ड्रपका कारण सो क्षेत्रमा सवारी जाम कम हुन थालेको हो। पिक एन्ड ड्रप योजना लागू हुनुभन्दा अगाडि जमल, रानीपोखरी, भद्रकाली सडक खण्ड सधैँजसो जाममा पर्ने गर्दथ्यो। अहिले सो सडक खण्ड जाम मुक्त भएको देखिन्छ। महानगरपालिकाले सो योजना ल्याउनु पूर्व जथाभावी रूपमा यात्रु ओह्राल्ने वा चढाउने गरिन्थ्यो, तर अहिले भने तोकिएको स्थानभन्दा अन्यत्र सवारी रोकिन छाडेको छ।
जसका कारण गन्तव्यमा हिँडेका यात्रु विगतमा जस्तो जाममा फसेर तोकिएको समयमा पुग्न नसक्ने अवस्थाबाट मुक्त भएका छन्। यो योजना कार्यान्वयन भएसँगै सार्वजनिक सवारी साधनहरू सडक छेउमा रोकेर यात्रुहरूलाई बोलाउने र लामो समय रोकिराख्ने अवस्थाको समेत अन्त्य भएको छ।
स्वच्छता मेरो अभियान, सफाईमा मेरो योगदान भन्ने नाराका साथ शनिबार बागमती सफाई महाअभियानको 300औं हप्ता सम्पन्न भएको छ। 300औं हप्ताको अवसरमा शंखमूलमा नेपाल सरकारका मन्त्रीहरू, राजनीतिक दलका प्रतिनिधि, सरकारी निकाय साथै सुरक्षा संयन्त्रका उच्च पदस्थ व्यक्तित्वहरू, कलाकार, विभिन्न संघ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी लगायत समाजका हरेक तह र तब्काका व्यक्तिहरूको सहभागितामा विशेष कार्यक्रम आयोजना गरियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले बागमती सफाई महाअभियानले निर्दिष्ट नदी मात्र सफा नगरेर देशभरका नदीहरूको सफाईमा जागरण पैदा गरेको बताउनुभयो। महाअभियानले बागमती नदीसँगै अन्य नदीहरूको सफाईमा पनि प्रभावकारी भूमिका खेलेको खानेपानी तथा सरसफाई मन्त्री मगरको भनाइ थियो।
बागमती हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। अझ भन्न पर्दाखेरि राजधानीको छाती चिरेर बग्ने बागमती लगायतका सुन्दर नदीहरू हाम्रो गहना पनि हो, यो राष्ट्रको धरोहर हो। तर दुर्भाग्य, हामीले हाम्रै कारणले यसलाई प्रदूषित गरिराखेका छौँ, हामीले यसलाई दूषित गरिराखेका छौँ। प्रकृतिलाई आफ्नै गतिमा छोडिदिनुपर्छ। प्रकृतिका हरेक नर्म्सहरूलाई आफ्नै रफ्तारमा बढ्न दिनुपर्छ र यसको सुन्दरतालाई हामीले मानवले तोडमोड गर्न हुँदैन भन्ने मुख्य आशयसहित सञ्चालित यो अभियानले बागमतीको मुहार फेर्ने काम गरिराखेको छ।
कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव रमेश प्रसाद सिंहले नागरिक स्तरबाट सुरु यो महाअभियान आगामी दिनमा मन्त्रालयको नेतृत्वमा सञ्चालन हुने बताउनुभयो। मन्त्रालयले नेतृत्व लिई कार्ययोजना तयार गर्ने र यसमा सरोकारवाला निकाय तथा अभियन्ताहरूलाई सहभागी गराई महाअभियान सञ्चालन गरिने शहरी विकास मन्त्रालयका सचिव सिंहको भनाइ थियो।
अव्यवस्थित रूपमा बस्तीहरूको कारण नदीको बहाव क्षेत्रमा समेत अतिक्रमण बढ्दै गएको र बागमतीमा फोहोर मैला र ढलको प्रदूषणमा समेत वृद्धि भएको अवस्थामा नदीहरूको मूल प्रवाहमा समेत असर पर्ने भएकोले यसमा समुदाय परिचालन मार्फत निरन्तर अगाडि बढाइएको यस बागमती सरसफाई अभियान एउटा सफल उदाहरण बनेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा सफाई अभियन्ता डाक्टर राजु अधिकारीले बागमती नदी सफा नभएसम्म अभियान निरन्तर रहने बताउँदै अबको नेतृत्व भने राज्य पक्षले लिइदिनुपर्ने धारणा राख्नुभयो।
नाकाबन्दीमा, भूकम्पमा, दशैं तिहारको चाडबाडमा र अरू झरीहरूमा पनि नरोकिएको सायद यो विश्वकै पहिलो अभियान होला। सुरु भएदेखि अहिलेसम्म रोकिएको छैन।
सोही कार्यक्रममा बागमती नदी अन्तर्गत शंखमूल नदी करिडोरमा जडान गरिएका सौर्य बत्तीहरूको औपचारिक उद्घाटन गरियो। त्यस खण्डमा 440 वटा सौर्य बत्तीहरू जडान गरिएका छन्। त्यस्तै नेपाल टेलिकम मार्फत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई सफाईमा उपयोगी सामग्रीहरू प्रदान गरियो। बागमती नदी सफाई महाअभियान नागरिक स्तरबाट स्वस्फूर्त रूपमा अभियन्ताहरू भेला भई सुरु गरिएको सफाई अभियान हो। विक्रम सम्वत 2070 जेठ 5 गते शनिबारबाट सुरु सफाई अभियान साप्ताहिक रूपमा सञ्चालन हुँदै आएको छ।
अभियानमा काठमाडौँ महानगरपालिका, बागमती सभ्यता एकीकृत विकास समिति, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकाय, विभिन्न संघ संस्थाको सहभागिता रहेको छ। अभियान सुरु भएता हालसम्म बागमती नदीबाट 18,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको अभियन्ताहरूको भनाइ छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्थानीय श्री शक्ति महिला समूहद्वारा पशुपति परिसरमा शनिबार निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको हो। सामाजिक सेवामूलक कार्य गर्दै आएको संस्थाले महिला वर्गलाई लक्षित गरी उहाँहरूको सहजताका लागि शिविर आयोजना गरिएको समूहकी अध्यक्ष सीता श्रेष्ठ खड्काले बताउनुभयो।
हाम्रो उद्देश्य चाहिँ अब यो हाम्रो श्री शक्ति महिला समूहले यस्तो कार्यक्रमहरू गरिरहन्छौँ र अहिले पनि यो अब दिदीबहिनीको लागि चाहिँ एकदमै स्वास्थ्य यो चाहिँ जाँच्नै पर्ने यो पाठेघरको ब्रेस्टको यो क्याम्प राखेको हाम्रो ग्रान्डी हस्पिटल र हामी मिलेर दिदीबहिनीको स्वास्थ्यको ख्याल राखेर गरेको।
ग्रान्डी अस्पतालसँगको सहकार्यमा सञ्चालित शिविरमा महिलाको पाठेघर तथा स्तन सम्बन्धी समस्याहरूको स्वास्थ्य जाँच गरिएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ प्रसङ्ग र विषय लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।